बिस्का अर्थात बिस्केट भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक जात्रा हो। जात्रा आज सुरु भयो। भक्तपुरको पाँच तले मन्दिर अगाडि भैरवनाथ र भद्रकालीको रथ तानेर लिच्छविकालीन बिस्केट जात्रा सुरु भएको हो। भैरवनाथको रथमा तलेजुका पुजारी र तलेजुका नाइकेले खड्ग, तरबार र निशान राखेपछि पूजा सकेर रथ तान्न सुरु गरियो। तान्त्रिक विधिपूर्वक निर्माण गरिएको रथ भक्तपुरको माथिल्लो र तल्लो भेगका बासिन्दाले आआफ्नो क्षेत्रमा लैजानका लागि तान्ने परम्परा छ। चैत मसान्तमा इन्द्रध्वजासहित लिङ्गो उभ्याउने र नयाँ वर्षका दिन साँझ लिङ्गो ढाल्ने गरिन्छ। जात्रा अवलोकन गरे शत्रु नाश हुने जनविश्वास छ। जात्रा वैशाख 5 गतेसम्म चल्नेछ।
बिस्केट जात्रा काठमाडौँ भक्तपुरमा चाहिँ अहिले 8 दिन 9 रातसम्म हुन्छ। आजको दिन चाहिँ भैरव र भद्रकालीको मन्दिरमा विराजमान भैरव र भद्रकालीलाई तल ओह्रालिसकेपछि तल्लो बेल्टमा चाहिँ आज यात्रा गराइन्छ भनेदेखि त्यो आजको 9 दिनपछि 9 दिनमा चाहिँ भनेको 5 गतेको दिन, 5 गतेका दिन तपाईँको चाहिँ माथिल्लो बेल्टमा तानिन्छ। त्यो माथिल्लो बेल्टमा तानिनेलाई हामीले देव ठाउँ बिजेको भनिन्छ र त्यो देव ठाउँ बिजेको यी 9 दिन बिचमा यहाँ भक्तपुरमा एक किसिमको चाहिँ फेस्टिभलै जस्तो हुन्छ, सांस्कृतिक फेस्टिभल। यो सांस्कृतिक फेस्टिभल भनेको साँचो अर्थमा भन्ने हो भनेदेखि भक्तपुरको सिभिलाइजेसनलाई अघि बढाउने काम यसले गर्दा हुन्छ।
भैरवनाथको मूर्तिलाई भैलख भन्ने जुन 3 तले रथ छ, यो भर्खर तानेर माथिल्लो टोलमा लगिया छ, त्यसमा राखेर चाहिँ जात्रा हुन्छ। यो जात्रा पनि चाहिँ अडबुडको छ, अरू ठाउँमा नभएको जात्रा हो। किनभने अगाडिबाट पनि तान्ने, पछाडिबाट पनि तान्ने। अरू ठाउँमा जहाँ सुकै रथ तान्ने भए पनि एकातिरबाट मात्र तानिन्छ, तर यहाँ भक्तपुरको जात्रामा दुवैतिरबाट तानिन्छ। यसको ठिक उल्टो यहाँ एउटा सानो रथ पनि हुन्छ, त्यो अहिले चाहिँ तल्लो टोलमा लगेर चाहिँ देउता राख्ने गरेको छ, त्यो एकतिरबाट मात्र तानिन्छ। यहीँको यहीँ नै दुई किसिमको रथको तान्ने चलन छ यहाँ। त्यो भैरवनाथ पछिको सानो रथलाई भद्रकाली भन्छ यहाँ भक्तपुरमा। भद्रकाली पनि त्यो रथमा राखेर उसको निश्चित स्थानसम्म त्यो तानेर लगिन्छ। आजको मुख्य जात्रा यो हो।
विषुवत रेखा दिन भनेको दिन र रात बराबर हुने दिन, दिन र रात बराबर हुने दिन मानिन्छ त्यसलाई। त्यो दिन र रात बराबर भएको प्रतीकको स्वरूप लिङ्गो उठाइने हो, तर त्यसको प्रतीकको रूपमा लिइन्छ। अहिले आएर चाहिँ समय धर्किँदै गएपछि चैत्र मसान्तको दिन भयो। विगतमा यो के थियो भन्दाखेरि विगतमा यो चाहिँ चैत्रको 7-8 गतेतिर पर्थ्यो ऐतिहासिक रूपमा, र त्यो विषुवत रेखा दिन र रात बराबर भएको चाहिँ प्रतीकको रूपमा देखाउने रूपमा चाहिँ यो बिस्केट मनाएको मानिन्छ।